हेलो साथीहरू, welcome my YouTube channel. आज चाहिँ म कहाँ गएको छु भन्दा रत्ननगर 4 देवभोलीमा रहेको मकै प्लस चामल मिक्स गरेर बनाउने ढुम्रो बनाउने ठाउँमा चाहिँ म पुगेको छु। यहाँ चाहिँ म धेरै दिन अगाडिदेखि नै आउन कोसिस गरिरहेको थिएँ। जहिले यो बाटो हिँड्दा प्याक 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 देखिने भएर चाहिँ म चाहिँ आउनै पाइनँ। सो आज चाहिँ मैले जसरी पनि बनाउँछु भनेर आएँ। सो यो कहाँ छ भन्ने लाग्छ होला तपाईँहरू साथीहरूलाई, कतिपयलाई थाहा छैन भने यो चाहिँ सौरा चोकदेखि सौरा जाने बाटोमा मैदा मिलदेखि फुलचोकको बिचमा चाहिँ यो ढुम्रो बनाउने मेसिन छ है। तपाईँहरूलाई बनाउन इच्छा लाग्छ भनेदेखि चाहिँ आउनुहोला। यो ढुम्रो चाहिँ एकदम मिठो पनि अनि हेल्दी पनि हुन्छ है साथीहरू। लोकेसन मैले भने सौरा चोकदेखि सौरा जाने बाटोमा मैदा मिलभन्दा अलिकति अगाडि रोहन होटेलको जस्ट अगाडिपट्टि छ है। सबैजना आउनुहोला, ढुम्रो बनाउनु होला अनि खानुहोला। आज चाहिँ म सबैभन्दा पहिला चाहिँ आइपुगेछु। लक्किली म चाहिँ फर्स्ट पालो मेरो छ आज यहाँ। यहाँ चाहिँ ढुम्रोहरू पोको पोको बनाएर पनि राख्नुहुन्छ। यदि तपाईँहरूसँग चामल मकैवाला अरू केही छैन भनेदेखि चाहिँ यहाँ आएर पोको पोकोमा ढुम्रो किनेर पनि लान सक्नुहुन्छ। फाइनली अब मेसिन अन हुँदैछ। बिचरा त्यो गर्ने दिदी चाहिँ अन्त कतै जानुभएको थियो, अनि त्यही भएर मैले चाहिँ ल तपाईँ हाल्नु म भाँचिदिन्छु भनेर चाहिँ म आफै भाँच्न बसेँ। त्यो बिचरा त्यो दाइ चाहिँ हाँसिरहनु भएको थियो, तर मलाई सिधा सिधा चाहिँ आएन, बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भयो। र पनि मैले चाहिँ भाँचिरहेको थिएँ। रमाइलो लागिरहेको छ, तर तातो चाहिँ तातो हुँदो रहेछ, पोल्दो रहेछ साथीहरू। मैले जनतन एकछिन चाहिँ त्यो भाँचेँ। त्यसपछि दिदी आइपुग्नु भयो। म एकछिन भाँच्छु नि है भनेर म भाँचेँ, दिदीले हेरेर बस्नुभयो। अनि त्यो बाङ्गो भएको देखेर चाहिँ म आफैलाई झ्याउ लागे जस्तो भयो। अनि त्यसपछि चाहिँ भयो दिदी बस्नु, म हजुर भाँच्नु भनेर म चाहिँ त्यहाँबाट उठेँ र सो मलाई प्लास्टिकमा पनि हाल्नुपर्ने थियो, त्यस कारणले म उठेर प्लास्टिकतिर हाल्न थालेँ। म त कति हुन्छ होला त्यो चाहिँ अब 1 किलो 1.5 किलोको भन्ने सोचेर चाहिँ धेरै मकै र चामल लिएर गएको थिएँ है। पछि त्यहाँबाट त अनि यत्रो चामल मकैको त धेरै हुन्छ, के गर्नुहुन्छ फेरि पछि पछि बनाए हुन्छ भन्नुभयो। अनि जस्ट मैले चाहिँ 2-2 किलोको बनाएर लिएर आएँ। 2 किलोको बनाउँदा पनि धेरै नै हुँदो रहेछ साथीहरू, कहिले खाएर भ्याउने होला अब यत्रो भन्ने लागिरहेछ मलाई चाहिँ। सो तपाईँहरूलाई पनि यो खान मन लाग्यो भनेदेखि चाहिँ दुई चारवटा खाना त म भट्टामा नि आउनु म दिन्छु होइन, तर धेरै नै बनाएर खुवाउनु भयो भने चाहिँ जस हेल्दी बच्चाहरूको लागि पनि एकदमै राम्रो हुन्छ। अनि हामी पाका पाका मान्छेलाई पनि खान एकदमै राम्रो हुन्छ, मिठो पनि हुन्छ। त्यस कारणले आएर चाहिँ बनाएर लानुहोला। त्यसपछि फाइनल्ली मेरो ढुम्रो बनेर रेडी भयो। अब म लिएर चाहिँ घर तिर जाँदैछु। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, तपाईँहरूलाई पनि ढुम्रो खानु छ भने आएर बनाउनु होला। Thank you so much.